नानाको चाहिँ खुट्टाको नाप अब। अनि तपाईँको कल त उठ्दै उठ्दैन, सुन्नुहुन्न?
भइरहेछ कि हामी भात खाने मान्छे बिचरा होइन।
खिचिएन छ।
त्यो पुराना भए पहाडमा।
हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई रुबी राई अफिसियल युट्युब च्यानलमा। अनि आज चाहिँ हामी ठुलो दिमा मेरो जेठानी दिदीको लागि त्यो खुट्टाको लागि अस्ति हामी हस्पिटलमा गएको थियौँ। अब त्यतिखेर डक्टर भेटेन, अहिले जाँदैछौँ, डक्टर आइसक्नुभयो, कल गर्नुभएको छ। अनि अब के के हुन्छ हजुरहरूले भिडियोमा हेर्नु होला है। ल साथीहरू, हामी चाहिँ जान लागेको। अब त्यहाँ उताबाट नानाहरू आउनुहुन्छ, यताबाट म जान्छु। म र मेरो हस्बेन्ड जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि उहाँ के के हुनेछ हजुरहरूलाई चाहिँ हजुरहरूसँग म सेयर गर्नेछु। अनि हामी चाहिँ अब बाइकमा जान लागेको साथीहरू, यस्तो गरेर गइन्छ, नाक मुख सबै कसेर गइन्छ, मास्क सास्क लाएर यस्तो गरेर जान्छौँ। अब कति टाइममा पुगिन्छ, पुग्नलाई त टाइम त धेरै नै लाग्छ साथीहरू। अब त्यहाँ आज चाहिँ डक्टरसँग भेट हुन्छ हाम्रो, अनि सबै कुरा क्लियर हुन्छ साथीहरू। अस्तिसम्म चाहिँ नानाहरू ढुक्क परिराख्नु भएको थियो कि खुट्टा चाहिँ अब रेडी भइसक्यो, लाएर जान्छौँ भन्नुभएको थियो, तर डक्टर नै हुनुहुन्न थियो। खुट्टाको लागि नापै लिनुभएको रहेन रहेछ। नानाको ए अब चाहिँ नाप लिनुभएको हो नाना?
नाप्दैछ नि खालि।
ए यस्तो रहेछ नि त।
ठिक छ नि। हजुर हजुर, बस्नु।
ए कति बेला आइपुग्नु भयो नानाहरू? अघि नै?
भर्खर भर्खरै
भर्खरै भर्खर सुप झर्दैछ,
ल नानाको चाहिँ खुट्टाको नाप
नाप लिँदैछ।
अब यसपछि चाहिँ कति टाइम लाग्छ होला?
यसपछि अब 2 हप्ता।
2 हप्ता? ल नाना, काठमाडौँ बसाइ लामै पर्ने भयो। त्यस पछाडि हिँड्नु सिक्नु पर्यो होला होइन म्याम?
हो।
कति हिँड्नु सिक्नुपर्छ?
10 दिन।
10 दिन।
अब उहाँले छिटै सिक्नुभयो भने छिटै पठाउने, अब हेरेर।
ए ल, कस्तो छ नाना बसाइ उता?
6 महिना चाहिँ टक्कै बसेको।
6 महिना बस्नु
6 महिना? कस्तो छ त नाना उता बसाइ?
राम्रै छ,
यत्तिकै यत्तिकै राख्नु है, नचलाउनु है।
हजुरलाई उता नि बस्नु अप्ठ्यारो लागेको छ भने मेरैमा आउनु ह नाना?
ठिकै छ। पर पनि
ठिकै छ?
बुढा र बुढो निम्मा छन्। एउटा छोरी रहेछ हौ खानापिना बनाउने।
ए अस्तिको चोटि चाहिँ हजुरहरूले त्यो सुन्निएको भएर घटाउनलाई औषधि दिनुभएको म्याम?
एकछिन है, म यो निकाल्छु नि कुरा।
यस्तो हुँदो रहेछ है उहाँको खुट्टाको नापको चाहिँ। नाना भनेपछि अब कति कति बस्नु पर्यो? 25 दिन जति है, 1 महिना नै भनौँ न। छिटो हिँड्नु जान्नुभयो भने चाहिँ रहेछ अलि छिटो, नत्र त
आज अब नाप्दिएको हिँड्नु त सिकिन्छ होला छिटै नै
हिँड्नु।
जस्तो लाग्छ।
हजुर हिँड्नु भएको टक टक हिँड्नु भएको चाहिँ हेर्नु खुब मन छ क्या मलाई। यस्तो हुने रहेछ।
खुट्टा छिट्टै बनियो त छिट्टै।
बनिनु टाइम लाग्ने रहेछ नि त, बनिनुलाई एकदम टाइम लाग्ने रहेछ। 2 हप्ता भनेपछि त।
म त 10 दिनतिर सके बनिन्छ होला नि, छिट्टै हिँड्छ नि।
अनि त्यो पहिले त हामीलाई कुरै बुझिएन छ नि त नि।
अँ,
हजुरको त त्यो औषधि खाएर ठ्याक्कै 15 दिनमा चाहिँ आउनु भन्नुभएको रहेछ पो।
हजुर, 15 दिन
अनि
15 दिनमा आइयो, 15 दिनमा डाक्टरहरू भेटिएन।
औषधि त पर पर हस्पिटल।
एकछिन है।
तपाईँको कल त उठ्दै उठ्दैन, सुन्नुहुन्न, बस्दैन?
हँ,
कल गऱ्यो भने मोबाइल फोनै उठाउनुहुन्न क्या?
बोक्सीको भएको तल भित्र छ, रुम भुइँमा छ कि।
बोक्सीको भए पो। ए अँ
हामी भात खाने माथि बिचरामा अनि माथि छतमा जान्छौँ के गफिन्नु।
ए ए ए बेलुका नि गर्छु बिहान नि गर्छु, कल उठ्दैन नि तपाईँको।
ए तल मुनि भित्र
ल भइसक्यो।
सक्यो अरे ल।
उता तल ओर्लिनु भयो।
यहाँ ए खिच्नु भएन छ दाजुले त। अँ
जोखिएन।
खिचिएन छ नि। कस्तो छ यता नि खिचौँ न त अहिले भिडियो। पछाडि छ भन्नुहुन्छ, कता छ?
त्यो ऐना पछाडि।
ऐना पछाडि रे, जानु त ल्याउनु, वेट नाप्नु हुने रे नाना।
ल अस्तिको कार्ड दिनु त बुवा।
भेट्नुभयो नानालाई? मैले उचाली झारेको। नानाको चाहिँ यहाँ वेट नाप्ने,
वेट नाप्ने
यहाँ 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 अँ पख्नु ल। यो त के हो, बिग्रेको हो कि क्या हो?
40 40 40 42 42।
ए ए 40 हुनुहुँदो रहेछ, 42। ल
त्यत्रो हस्पिटल पुगेँ, कति किलो छ? बोकेको छैन पुटीको भने कति।
यहाँदेखि उचाली झारेको त 42, 40मा 2,
ल्याऊ ल्याऊ ल्याऊ।
ए 2 किलो बढेछ।
2 किलो गर्नुभएछ।
40।
अनि साथीहरूले कि कमेन्ट गर्नुभएको थियो, दुब्लाउनु भएछ दिमाता भन्नुहुँदै थियो, मोटाउनु भएको हो त?
अलिकति मोटेछु।
हो।
अस्ति त्यो बिराम नभए पहाडमा जोग्दा त्यो 40 केजी त थिएँ।
ए भनेपछि 2 केजी।
40 केजी मेरो कान्छी 55 केजी।
अब काठमाडौँ जाने बेलामा 50 केजी भएर जानु है।
खोइ अब पिरले नै
पिर लिनुहुन्न नि नाना, अब के को पिर हो, खुट्टा लाएर।
कहिले चाहिँ सकिन्छ त?
अब 25 दिन, 1 महिना भनौँ न।
एकै महिना त।
जाऊँ न त नि मेरोमा, तपाईँलाई त्यहाँ अलिक उ छ भने बस्नु कस्तो छ ल भनिदिनु। यहाँ भिडियो खोजेको खोजेकै छ मलाई, के छ कसो छ हालिदिनु भन्नुहुँदैछ। आज चाहिँ भयो नि खुट्टाको नाप, अस्ति भयो भनेर हामी त।
अझ अस्ति चाहिँ यतातिर कसो रहेछ, अस्ति यता नापेँ, फेरि अस्ति यो खुँडे थियो गरेर हो। हामी त त्यो भन्यौँ त होइन।
अस्ति चाहिँ यस्तो रहेछ के साथीहरू, यो सुन्निएको होइन, तपाईँ तरहरामा हुनुहुन्थ्यो है, ब्यान्डेज गर्नु भएन, अनि यो चाहिँ सुन्निएको रहेछ, यो घट्नुको लागि चाहिँ औषधि दिनुभएको रहेछ खासमा।
अँ अँ
अनि नानाहरूले चाहिँ कुरा बुझ्नु भएन छ, म पनि आएको थिइनँ।
अस्ति यस्तो आमा, अस्ति त अब खुट्टा फुलेर तल हेर्नु त 28 थियो होइन, अहिले घटेर 23, 5 सेन्टिमिटर घट्या छ।
अँ अँ
त्यतिखेर नाप लिएर बनाएको भए त लुज भइसक्थ्यो क्या खुट्टा, फेरि बनाउनु पर्ने हुन्थ्यो होइन।
ए
दुईचोटि बनाउनु त गाह्रो, त्यसको सट्टा चाहिँ हामीले दुईचोटि बनाउन नपरोस् भनेर ब्यान्डेज लगाएर अनि खुट्टा घटाउन लगाएको के। 5 सेन्टिमिटर घटेको भनेर धेरै घटेको नि त होइन, 28 थियो कि 28 थियो, अहिले 23 छ होइन।
अस्ति 28, त्यसलाई घटाउँदा 23मा पुगेछ। अनि अहिले चाहिँ नाप भयो, लिनुभयो, थाहा भयो है नाना।
थाहा भयो अस्ति नै।
अब त्यतिखेरै बनाएर लगाइदिने नि लगाइदिन्छन् होइन, आउनु भनेर नाप लगाइदिन्छ, तर त्यस्तो भयो भने त खुकुलो भइसक्छ छिटो, फेरि बनाउनु पर्यो नि त होइन।
अब यहाँभन्दा चाहिँ घट्दैन म्याम?
अब बिस्तारै घट्न चाहिँ घट्छ, बिस्तारै, यति छिटो घट्दैन। अब 6 महिना 1 वर्षमा घट्न सक्छ, कसैको घट्दै घट्दैन।
ए
अब मोटायो बढायो भने हो, नभए बिस्तारै बिस्तारै यो खुट्टा चाहिँ अलिअलि सानो सानो हुँदै जान्छ कि टाइम टाइममा आइराख्नु पर्यो।
हजुर। ए ए ए हुन्छ। त्यही त। अनि है अस्ति हामी आएन, कल पनि गऱ्यौँ न। अनि नाना र दाजु चाहिँ बिचरा अब खुट्टा लाएर फर्किहाल्ने भन्नुहुँदै थियो कि।
मैले बुझाएर पठाएको थिएँ त्यतिखेर। त्यतिखेर राम्रोसँग थाहा रहन्छ उहाँहरूलाई,
अँ थाहा भएन छ, हामी पनि कोही आएन।
मैले सम्झाएरै पठाएको थिएँ।
ए
खै दाजु धन्नामै
अनि आज अब यहाँ हस्पिटलमा को को आउनुहुन्छ कि तपाईँहरू मात्रै, हजुरहरू मात्रै?
केदार उसको बुढी आउँदै होला हौ।
ए ए ए ए ल।
मोटो न मोटो त्यो दिदीभाइले हिजो बेला गयौँ उसको घरदेखि।
ए ए ए
त्यति हो। अब आज नाप लिने अनि पैसा छोड्ने अनि सक्यो। अब हामीले काम गरेपछि आउनु भनेपछि मात्र आउने। अब काठमाडौँ बसिराख्नु पर्यो, फोन गरेर बोलाउँछौँ हामीले है। आज काम चाहिँ सक्यो।
अब यो बनेपछि आउने हो?
हजुर, बन्नु अगाडि एकचोटि ट्रायल गर्छौँ, हाम्रो बनाएको ठिक छ कि छैन भनेर।
ए हजुर।
त्यो गर्न आउनु पर्यो एक दिन।
ए ए हजुर।
त्यो गरेर ल अब सब ठिक छ भनेपछि अनि बल्ल फाइनल रेडी गर्छौँ।
ए हजुर हजुर।
अनि त्यो दिन चाहिँ उभाउने हो क्या। त्यो अब एकचोटि आउनु पर्यो, त्यसपछि चाहिँ अनि सेकेन्ड टाइम आउँदा चाहिँ उभिने नै हो है।
ए ठिक छ।
ए ए ए
त्यो फोन गरेर बोलाउँछौँ कहिले भनेर, काठमाडौँमै बस्नु होला है त। अनि उहाँलाई अब एकचोटि ट्रायल फिटिङ गर्न बोलाउँछौँ,
यता चाहिँ यस्तो रहेछ है।
हजुर।
अनि त्यसपछि फाइनल गर्न बोलाउँछौँ। फोन गरेर भन्छौँ, बुवाको नम्बर छ नि होइन?
हजुर।
बन्नलाई चाहिँ कति टाइम लाग्ने हो?
2 हप्ता
2 हप्तामा
डिजाइनको लाउनु भन्नुभएको छ।
त्यसमा नभए तपाईँको त्यहाँ लड्नु
यो चाहिँ 65,000 पर्छ है। अस्ति सबै कुरा भइसकेर नाप्न आउनु मात्र भएको आज।
नखान दिएको त ले सानो सानो है।
त्यही नै छानेको हो।
अँ छान्नु भएको रहेछ नानाले।
त्यो खुट्टा लामो छ है त्यो।
अरू चाहिँ के खाएको थियो तपाईँ? अरू चाहिँ के खाने?
खै एउटा त अस्ति एउटा त देखाएको
अर्को चाहिँ के खाने त्यो त?
अनि यो छैन, यो त लामो हुन्छ नि खुट्टा है।
डाक्टरले।
होइन, त्यो त नापेर बनाउने हो।
त्यो तपाईँको होइन, 1.5 लाख, 2 लाख, 2.5 लाख, 3 लाख।
यस्तो हो, म कुरा गर्छु है त तपाईँसँग है।
हजुर, त्यो अस्ति नै त्यो मजाले बुझेर हाल्नु भनेको।
हजुर बस्नुहोस् न पहिला, बस्नु बस्नु, ठिक छ ठिक छ। अहिले पनि टाइम छ, अहिले पनि टाइम छ, आत्तिनु पर्दैन है।
टाइम छ है। म मोबाइल थिएँ।
फेरि एउटा कुरा चाहिँ खुट्टा कस्तो लगाउने भन्ने कुरा चाहिँ हामीले चाहेर मात्रै हुँदैन भन्ने कुरा बुझ्नुपर्छ होइन।
हजुर। अँ
अब आमालाई चाहिँ आमाको एज, आमा भिडियो चाहिँ नलिँदैन होला नि है, गर्नु पर्दैन नि त
ए
अँ
होइन, मेन्टेनेन्स गर्छ त्यही हो हामीले खुट्टामा चाहिँ, तर स्याहार्नु चाहिँ पर्छ।
हजुर
अस्ति अब हामीले धेरै छ लाउने चाहिँ कसै 8-9 वर्षसम्म केही नभएको पनि छ त्यो खुट्टा। अब अस्ति भर्खर हामीले सिन्धुपाल्चोकको एकजनालाई लगाइदिएको भाइ, उसले चाहिँ 3 वर्ष भएको छ अहिले स्याहार नगरेको
हजुर।
लगायो
ठुल्ठुलो गरौँ हुन्छ होला होइन, त्यो हेर्दा पनि हुन्छ होला है।
ठुलो मात्रै मन साइज मिलाइदिनु जुत्तामा वहीँ ल। अँ नकोमा अब भन्दा सजिलो त्यसमा भने
हल्का सजिलो हुन्थ्यो।
मान्त्रो ठुलो साइज मात्रै हो। अब यस्तै लाउने
रुसनको हो।
नुत्त मिल्छ, सहज होस्।
हिँड्नु सिक्ने यहाँ समाएर चाहिँ।
यसले नै बिगार्छ नि त होइन। यसले पछाडि गाउन सक्छ। जस्तै यो यसरी टेक्दाखेरि अब हामीलाई त थाहा छैन बच्चेले
गएको पनि
आना सको लैमै
हो।
यहाँ किन हो
अब
यसमा डिमान्ड गरेको छ।
अब तिमी
धेरै
तिमी नि त धान अब नबस्यो आमा किन्नु हो म त किन्नु माथिन खाँदिनँ।
छैन नि त धान अब।
अँ गरे अनि म चाहिँ नभए कान्छा गएँ बस्छु। अब म पनि जानु मन त छ नि, फेरि यसपालि घरबाट पनि के गर्नु होला।
होइन, अब समस्या हुन्छ क्या, किनभने अब गाडी चढ आऊ रिजर्भ गर दुनियाँ हुन्छ, त्योभन्दा बरु मेरैमा बस्नु समस्या छैन।
ठिक छ
त्यहाँ छोरी पनि छ होइन। अब
अहिले यो चाहिँ नानी छ, स्याहार नानी घरमै हुन्छ, म बाहिर हिँडे पनि।
ऊ पनि छ यताउता सहयोग छ नि त, सहयोग हुन्छ नि।
तल पनि ठिकै छ कि, तर त्यो अलिक सोझो त्यो बहिनी छ त त्यो बुढाबुढी बिचरा
हो।
न बुढी मान्छे यत्तिकै काम्दो रहेछ त्यो
गर्नु सक्दैन काम त्यति चाहिँ।
बेजर
सासू पनि ससुरा पनि।
नभए सल्लाह
बाट
ल सल्लाह गर्नु
गर्नुभएको अलिक छिटो हुन्छ हामी पनि यता, नभए मेरोमै बस्छ।
भाइहरू।
त्यो छोरा उको छोरा बुहारी उता जागिर खाँदो रहेछ कता अस्पतालमा, छोरा ऊ नेता पहाडतिर।
हो,
बिजोग छ त्यो बुढी र बुढानीमा पनि। फेरि बिरामी यत्तिकै काम्दो रहेछ, खाना पनि खाँदैन,
तपाईँले काम सकेर आउनु अनि पछि गएर
हजुर, म त्यहीँ सल्लाह गरिरहेको।
सल्लाह गर्नु न।
अलिक रिस उठ्दो
गए
गएर आउँदा हुन्छ त। अनि 15 दिन कति दिन अरे?
जेठ भेट्दो रहेछ हौ।
वैशाख अन्तिम भन्नु न होइन,
शान्ति जेठ
ठ्याक्क सन्तको दिन
त्योभन्दा अगाडिको छैन।
रहेछ। अनि जेठ एक दुई अब यहाँ हिँड्नु सिकाउँछ, 28 गतेतिर चाहिँ खुट्टा सकिने रहेछ। अहिले जेठाले यहाँ भतिजाले हिसाब गरिदिन्छ। अनि खुट्टा 28 गतेतिर आउँछ। अनि खुट्टा लाएर हिँड्नु सिकाउँदा ओर्दा सरले त्यही जेठ हप्ता 15 पुग्ने छ।
पुग्छ।
हजुरको इच्छा है। अब गाउँ जानुहुन्छ भने पनि, यतै बस्नुहुन्छ भने पनि।
त पाँतीकै मात्रै हो।
खुस्क्यो, फेरि खुस्क्यो,
ए
जानु
ब्यान्डेज खुस्क्यो।
दाम छैन रहेछ यसको त।
मूलपानी पर्छ
मूलपानी।
मूलपानी खडी खडी नजिक
हो, नजिकै ठाउँ, हामी त आफ्नो
त्यो
त्यति भेटघाट छैन त्यही त।
नजिकै पो को त हामी पाहाडतिर नि
न है त बोल्दैन उहाँ कान्छा कान्छा अब
ल।
हस् नाना,
माया पहाड नै जानु कि त्यो अब मेलो गर्ने बेला पनि घरमा गाह्रो त्यो नानीको केल गरौँ कि भन्छ एक मन।
अनि यो काकी चाहिँ भाइको भिडियो हेरिरहनु के अरे चाहिँ पहिलेदेखि नै। अनि अब पछि त को को भन्दा हाम्रै भतिज है।
मैले खोटाङ आउँछु भनेर आउने कुरा हुँदा हेरेको थिएँ क्या, अनि भाइको ठिक्क भेटेँ। म चाहिँ त्यो
मूलपानी छ यसो भ्लग पनि अलिअलि बनाउँछ प्रायः छ। ल बाबु है, ल बाबु है,
मैले नानाको खिचेर हालेकोमा नाना ल बाई बाई भन्नु।
हुन्छ ल,
ल नानी है।
बाई बाई।
ल गएँ त। हस्।